थर परिवर्तन र पेसा परिवर्तन। दलितको परम्परागत पेसा अपमानजनक हो? यो प्रश्नको उत्तरलाई बुझ्न दक्षिण एसियाको जात व्यवस्था भएको समाजमा दलितहरूले जुन जुन परम्परागत पेसा गर्दै आए त्यस्तै पेसा गर्न युरोप, अमेरिका, अफ्रिका, चीन लगायत ठाउँमा समुदायको सामाजिक मर्यादा कस्तो छ भनेर हेर्नु पर्याप्त हुन्छ। ती देशमा त्यस्तो पेसा गर्नेमाथि पेसाको मात्रै आधारमा कुनै पनि प्रकारको भेदभाव वा बहिष्करण छैन। यहाँ छ, त्यहाँ छैन, किन त? त्यो यसकारण कि ती देशमा जात समस्या छैन, जात नै छैन। जात व्यवस्थाले जसरी दलितले गर्ने पेसालाई कमसल र अपमानयोग्य ठान्ने दृष्टिकोणद्वारा प्रशिक्षण गरेर मानिसलाई हुर्काउँछ, त्यसको ठिक उल्टो जात व्यवस्था नभएका ती देशमा समाजमा सबै पेसा सम्मानजनक नै हुन् भनी आम मानिसलाई हुर्काइन्छ। त्यसकारण समस्या पेसामा होइन, बरु पेसालाई हेर्ने सामाजिक दृष्टिकोणमा छ, जुन जात व्यवस्थाले निर्माण गरेको हो। उदाहरणका निम्ति नेपालको तराईमा मधेसी लोहार छन् जो फलामकै काम गर्छन्। उनीहरूमाथि छुवाछुतको स्तरमा भेदभाव हुँदैन, किनभने मधेसी समाजको जात व्यवस्थाले लोहारलाई छुवाछुत गर्नुपर्छ भन्ने मान्दैन। त्यही काम गर्ने पहाडको कामीमाथि छुवाछुत हुन्छ, किनभने पहाडको जात व्यवस्थाले त्यो पेसा गर्नेमाथि भेदभाव गर्नुपर्ने दृष्टिकोण विकास गरेको छ। नेपालको कुनै दमाईले अफ्रिकामा गएर टेलर काम गरेका कारणले उनीमाथि अफ्रिकीहरूले भेदभाव गर्ने छैनन्, किनभने अफ्रिकी समाजमा जात व्यवस्थाको विचार नै छैन। त्यही ठाउँमा त्यो दमाई परिवारलाई चिन्ने नेपालको कुनै गैर दलित परिवार पुग्यो भने उसले चाहिँ त्यस दमाई परिवारप्रति भेदभाव गर्ने सम्भावना रहन्छ, किनभने नेपालबाट जाने त्यो गैर दलित परिवार त्यस्तो पेसालाई अपमानजनक ठान्ने संस्कृति र परम्परामा हुर्किएको छ। जहाँसम्म दलितले गर्ने पेसाको कुरा छ, तिनमा अपमानजनक कुरा कहाँनिर पाइन्छ र? फलाम पगालेर ज्यावल बनाउँदा विज्ञान प्रविधि प्रयोग हुन्छ, तब त्यहाँ फोहोर के छ? के विज्ञान प्रविधि फोहोर चिज हो? विज्ञान प्रविधिलाई प्रयोग गर्दा हात कालो हुनु स्वाभाविक कुरो हो कि फोहोरी कुरा हो? कपडा सिलाउन जुन मानिसको शरीरमा अनिवार्य रूपमा टाँसिन्छन् त्यो कसरी फोहोर वा अपमानजनक काम हो? कृषिमा काम गर्दा हिलो मैलो हुनु स्वाभाविक हो कि घिनको उत्पादन? बाजा बजाउँदा, नृत्य गर्दा वा गीत गाउँदा मनोरञ्जनको उत्पादन हुन्छ कि फोहोरको? जहाँसम्म परम्परागत रूपमा दलितभित्रका केही जातको भागमा सरसफाई लादिएको थियो, त्यो पनि संसारका सबै मान्छेले अनिवार्य रूपमा गर्नै पर्ने र गर्दै आएको काम हो। प्रत्येक घरका मानिसले फोहोर सफा गर्दैनन्? अनिवार्य रूपमा गरेकै हुन्छन्, गर्नै पर्छ। तब त्यो त स्वाभाविक प्रक्रिया हो, त्यो कुनै अपमानजनक विषय नै होइन। तसर्थ दलितहरूले गर्दै आएका परम्परागत पेसा समाजलाई सञ्चालन गर्ने आधारभूत श्रम क्षेत्र हुन्, अपमानजनक वा कमसल कदापि होइनन्। कुरा यति मात्र हो, जात व्यवस्थाको शोषणमूलक व्यवस्था र चिन्तनले ती पेसासँग सम्बन्धित श्रमिकलाई आफ्नो समय लामो समयसम्म लुटिरहनका निम्ति र उनीहरू कमसल मानिस नै हुन् भनी प्रशिक्षण गरिरहनका निम्ति उनीहरूको पेसालाई समेत कमसल वा अपमानजनक रूपमा चित्रण गरेर समाजलाई प्रशिक्षण गरे। तसर्थ त्यस्तो गलत चिन्तन वा सोच्ने संस्कारको अन्त्य मुख्य कुरा हो। पेसामाथि नै शङ्का सही हुँदैन। परम्परागत पेसा बदले वा छाडेपछि दलितले सम्मान पाउँछ? परम्परागत पेसा छाडेर अर्को पेसामा जान पाउनुपर्छ वा पेसा छनौटको अधिकार हुनुपर्छ, यो बेग्लै कुरा हो। तर परम्परागत पेसा छाडेर अर्को पेसामा जाने बित्तिकै सम्मान पाउने भन्ने विषय चाहिँ भ्रमपूर्ण भावनात्मक कुरा हो। मानव पेसा फेरेर मात्रै सम्मानित र अपमानितको मुद्दा हल हुने भए शिक्षक बनिरहेको दलितमाथि भेदभाव छ, तर टेलर खोलिरहेको गैर दलितमाथि भेदभाव छैन। टेलर खोलेको गैर दलितको जात नखुल्दा ऊ दलित नै होला भनेर ठानेसम्म ऊमाथि पनि भेदभाव हुने गर्छ। जब उसको जात दलितभित्रको होइन भन्ने थाहा हुन्छ, त्यसपछि फेरि भेदभाव हुँदैन। त्यसकारण विषय कहाँ छ ठिक ढङ्गले बुझ्नु जरुरी छ। विषयको चुरो जातमा छ र जातलाई हेर्ने जात व्यवस्थामा आधारित चेतनामा छ। जात व्यवस्थामा एउटा ब्राह्मण परिवारका सबै सदस्यले न शास्त्र पढेका हुन्छन् न पुरोहित्याइ गर्छन्। उनीहरू एउटै परिवारका सदस्य फरक फरक पेसामा हुन सक्छन्, तर सबै सम्मानित हुन्छन्। त्यो यस कारणले हुन्छ कि ब्राह्मण कुलमा जन्मने बित्तिकै ऊ स्वतः सम्मानको हकदार हुने जात व्यवस्थाले निर्माण गरेको चेतनाका कारणले हो। व्यवहारमा हिजोदेखि गैर दलितले मात्र गर्दै आएका काम दलितले गर्दा सम्मानमा केही 20को 19 फरक परेको भान हुन्छ। त्यस्तो हुन्छ पनि। सधैँ बाबुबाजेदेखि कमसल भनिएको आहरण ठटाइरहेको परिवारकी नातिनी हिजोदेखि सम्मानजनक भनिएको शिक्षण पेसा गर्न थाल्दा जात व्यवस्थामा आधारित समाजले थोरै फरक नजरले हेर्न सक्छ, तर त्यो आधारभूत परिवर्तन होइन। त्यसैले पेसाका सन्दर्भमा जुन पेसा गरेर जीवन निर्वाह गर्ने व्यक्तिलाई सहज हुन्छ र उसको रुचि पनि जुन पेसामा छ त्यही गर्नु नै सही कुरा हो। पेसाका आधारमा भेदभाव गलत भएकाले त्यसका विरुद्ध र सङ्घर्ष गर्नु पो मुख्य कुरा हो। त्यसबाट भाग्नु कदापि समाधान हुन सक्दैन। दलित र गैर दलितका जात थरैबाट चिनिन्छन्? चिनिँदैनन्। नेपाल यस्तो देश हो जहाँ नाम र थरका आधारमा एउटा समुदायलाई मात्र मोटामोटी चिन्न सम्भव छ, त्यो हो मुस्लिम। त्यो पनि गैर मुस्लिमले मुस्लिम चिन्नका लागि मात्र हो। मुस्लिमले मुस्लिमलाई चिन्न त त्यतिले मात्र पनि काफी हुन्न। अरू कसैको पनि पहिचान थरका आधारमा मात्र सम्भव छैन। लामा थर लेख्ने नेपालमा दर्जनभन्दा बढी जाति छन्। लामा थरका आधारमा जाति कसरी चिन्ने? मण्डल, चौधरी लगायत थर लेख्ने थुप्रै जात जाति छन्। थरका आधारमा कसरी जात चिन्ने? शर्मा थर लेख्ने आर्य, खस, बाहुन, छेत्रीदेखि नेवार र मधेसीसम्म छन्। थरका आधारमा कसरी चिन्ने? किराँत, राई वा राय दुवै पदीय थर हुन्।
जुन दनुवार, किराँत, यादव र क्षेत्रीमा हुन्छ। अब कसरी छुट्याउने? बुढाथोकी मगर, कामी, क्षेत्री हुन्छन्। अब थरका आधारमा कसरी किटान गर्ने? पौडेल थर उपाध्याय, ब्राह्मण, खत्री, क्षेत्रीदेखि वादीसम्म हुन्छन्। राउत थर पहाडिया, क्षेत्री, मधेसी, वैश्य, मधेसी दलित र मुस्लिमसम्मको हुन्छ। कसरी जात छुट्याउने? तसर्थ थरका आधारमा मात्र नेपालमा जाति वा जात प्रष्ट हुन्छ भन्ने बुझाइ नै गलत छ। नेपालमा जाति वा जात मान्न वा खुलाउन खोज्दा थर मात्र भनेर पुग्दैन, बरु जाति वा जात वा समुदाय पनि अनिवार्य रूपमा खुलाउनु पर्ने हुन्छ। थरका आधारमा मात्र व्यक्तिको सम्पूर्ण परिचय खुल्ने अवस्था नेपालमा छैन। त्यसबे थर के हो त? थर वास्तवमा निश्चित व्यक्तिको पारिवारिक परिचय हो। पितृसत्तात्मक परिपाटीका कारण थर यथार्थमा पुरुष वंशगत लहरामा एक पुस्ताबाट अर्को पुस्तामा जाने गरेको छ। नेपालमा एउटै थरभित्र विवाह गर्न नहुने, आफ्नै थरभित्र मात्र विवाह गर्न मिल्नेदेखि थरलाई नामसँगै जोडेर भन्ने परम्परा नै नभएका जातिसम्म बस्छन्। नेपालका हिन्दूहरूमा सामान्यतया कुलको अर्थ बोकेका एउटै थरका बीच विवाह हुँदैन। नेवारमा एउटै थरीभित्र मात्र विवाह हुन्छ। हिमाली जातमा नामसँगै थर भन्ने परम्परा नै थिएन, तर नामसँगै थर भन्ने अरूसँगको अन्तर्क्रियाले गर्दा उनीहरूले पनि नामसँगै थर लेख्न थालेका छन्। जनजाति र मुस्लिम समुदायमा पनि थरले महत्त्वपूर्ण स्थान ओगटेको छ। त्यसैले नेपालमा रहेका फरक फरक समुदायका निम्ति थरको अर्थ र उपादेयता फरक फरक हुन्छ भन्ने कुरालाई ध्यानमा राख्न जरुरी छ। थरहरू विभिन्न विषय सम्बद्ध हुन्छन्। उद्गम स्थानसँग सम्बन्धित जस्तै दल्लुबाट हिँडेका दुलाल, पेसासँग सम्बन्धित जस्तै प्रशासनको काम गर्ने कार्की, पदसँग सम्बन्धित जस्तै अमात्य, राय, सुब्बा, पदवीसँग सम्बन्धित जस्तै आचार्य, लामा, सामाजिक हैसियतको सङ्क्रमणकालसँग सम्बन्धित जस्तै बिटुला, राष्ट्रियतासँग सम्बन्धित जस्तै भारती, नेपाली, आस्था मान्यतासँग सम्बन्धित जस्तै शिवभक्ति, खेवा, ऐतिहासिक घटना वा कुलसँग सम्बन्धित जस्तै वर्म शाखा। थरमा सबैभन्दा बढी भ्रम दलितका सम्बन्धमा रहिआएको देखिन्छ। नेपालका आर्य खस, मधेसी र नेवारभित्रका दलितका थर निर्माणको प्रक्रिया र विद्यमान थर पनि अन्य सबै जाति समुदायका जस्तै नै हुन्। यी तिनै जाति र समुदायभित्रका दलितका थुप्रै थर र ती जाति समुदायभित्रका गैर दलितका थुप्रै थर मिल्छन् मात्रै होइन, बरु एउटै हुन्। त्यसैगरी प्रत्येक जाति, जात र समुदायमा मात्र पाइने थर भए जस्तै दलितभित्रका विभिन्न जातमा मात्र पाइने थर पनि छन्। दलितका थर र गैर दलितका थर मिल्नुका तीन कारण छन्। एक, उद्गमस्थल एउटै भएकाले, जस्तै पौडी क्षेत्रबाट हिँडेका हुनाले ब्राह्मण पनि पौडेल र दलित पनि पौडेल। दुई, पदवीसँग मिल्न गएकाले, जस्तै मण्डल, मिजार जस्ता पद दलित, जनजाति र मधेसका वैश्य अन्तर्गतका कतिपय जातको मुखियालाई दिइन्थ्यो। त्यही पदवी दलित गैर दलितले थर बनाउन मिल्न गयो। र तीन, गैर दलित पुरुषलाई जात झारेर सजाय दिँदा थर चाहिँ कथित माथिल्लो जातकै बाँकी रहन पुग्यो। गोत्र के हो? प्रसिद्ध मानवशास्त्री लुइस मोर्गनका अनुसार आदिम समाजमा गोत्र भन्नाले एउटै हजुरआमाका सन्ततिहरूको मानव झुन्ड हो। त्यसपछिको मानव समाज पितृसत्तात्मक भई 7000 वर्षभन्दा बढी लामो यात्रा गर्ने क्रममा सयौँ जाति र हजारौँ उपजातिमा विभक्त भइसकेको छ। त्यसैले गोत्रको त्यो शैशवकालीन अवस्था आज जस्ताको तस्तै छैन। अर्को कुरा मानवशास्त्रीहरूले भने झैँ अब कुनै पनि जातिमा रक्त शुद्धता भन्ने बाँकी छैन, छ्यासमिस भइसकेको छ। त्यसैले गोत्र वा थरबारे छलफल अब रक्त शुद्धता वा वंशीय श्रेष्ठताका निम्ति गरिनु हास्यास्पद विषय हुन पुग्छ। गोत्र वा थर बढीमा विवाह गर्दा नजिकको वंशमा खप्टिन नपुगोस् भन्नका लागि मात्र उपयोग भइरहेको छ। भविष्यमा थरहरू केवल व्यक्तिको परिचयमा मात्र सीमित हुने स्थिति स्पष्ट देख्न सकिन्छ। यसर्थ आज गोत्र र थरको अध्ययन आफ्ना पुरुष पूर्वजको लहरो पहिल्याउने सम्मको काम मात्र हो। नेपालमा गोत्र र थर जस्ता विषयलाई पनि उत्पीडन निर्माणका कलपूर्जा बनाइएकाले उत्पीडित समुदायले यी विषयका यथार्थलाई पनि सतहमा ल्याएर समता र अधिकारको लडाईँको अङ्ग बनाउनु भने अवश्य पर्छ। कुनै पनि मानव समुदाय अर्कोभन्दा कमसल होइन भनी पुष्टि गर्न यस्ता विषयले पनि गम्भीर महत्त्व राख्छन्। हिन्दू समाजको गोत्र परम्परा वास्तवमा कथित हिन्दू उच्च जातीय गोत्र परम्परा हो, किनकि त्यसभित्र अरूलाई समावेश गरिन्न। ती गोत्र भनेका ऋषिहरूका नाम हुन्, अर्थात् ऋषिहरूका सन्तान नै हिन्दू उच्च जात हुन् भन्ने दाबी त्यसमा पाइन्छ। हिन्दू उच्च जातीय गोत्र वास्तवमा हिन्दू वर्ण व्यवस्थामा आधारित जातीय श्रेष्ठता कायम गर्न निर्मित मिथक मात्र हो। मानव समाजको सभ्यताको शैशवकालीन एउटै वंश परम्परामा आधारित गोत्रको निरन्तरता होइन, तर नेपालको हिन्दू समाजमा आर्य खसभित्रका दलितका गोत्र चाहिँ कल्पित मिथकभन्दा बढी वंश परम्पराको ठोस त्यान्द्रोलाई सङ्केत गर्ने खालका छन्। आर्य खसभित्रका दलितका मूलत तीन गोत्र छन्, काशी, कौशल वा कौशल्य र काशी कोशल। काशी खस जातिको एउटा शाखाको प्राचीन नाम हो जसलाई छागल पनि भनिन्थ्यो। त्यसैगरी कोशल पनि खसभित्रको अर्को जाति छागको नाम हो। गौतम बुद्धकालमा भारतवर्षमा भएका 16 महाजनपदमध्ये एउटा काशी र कोशल थिए भन्ने तथ्यले पनि काशी र कोशल शब्दले प्राचीन पुर्खा नै जनाउँछन् भनी पुष्टि गर्छ। यसरी हेर्दा आर्य खसभित्रको अछुत वा पुहुनी गोत्रले बढी वंश परम्पराको त्यान्द्रो समातेको देखिन्छ। यी गोत्र ब्राह्मणमा नहुनु र खसबाट हिन्दू बनाइएका केही क्षेत्रीमा चाहिँ पाइनुले पनि यी गोत्र खस वंश परम्परालाई सङ्केत गर्ने स्तरका हुन्छन्। त्यसैगरी आर्य खसभित्रका दलितको प्रवर हुँदैन, जुन ऋषिकै नाम हो, बरु शाखा हुन्छ, ब्रह्म शाखा, उदिमा शाखा, शाही शाखा आदि। गोत्रसँगै आर्य खस दलितमा शाखा पनि भन्ने चलनले शाखा प्राचीन खसका विभिन्न यात्री झुन्डलाई सङ्केत गर्ने परिचय बुझिन्छ, जुन वैदिक गोत्र प्रणालीमा पाइन्न। दलितलाई थर परिवर्तन गरेको आरोप किन लाग्छ? नेपालमा दलितमाथि कैयौँ पटक लाग्ने गरेको आरोप हो यो, अर्थात् उनीहरू जात ढाँट्छन्। यो आरोप सही छ त? एक नचिनेका ठाउँमा जात केही समय लुकाउन सकिन्छ, तर चिनेका ठाउँमा कसरी ढाँट्ने? अस्थायी रूपमा जात ढाँट्नेहरू नभएका होइनन्। जात खुल्दा ठुलो अपमान र असजिलो भोग्नुपर्ने हुनाले त्यस्तो हुने गरेको छ, तर अन्तत जात त खुलेरै छाड्छ। त्यसैले जात ढाँट्ने भन्ने आरोपको मूल रूपमा खास अर्थ छैन। दुई, जात ढाँटे पनि लगाउने आरोपको अर्को सन्दर्भ चाहिँ दलितले पहिले गैर दलितले मात्र लेख्ने थर गरेको थर लेख्न थाले भनेर हो। यो चाहिँ अज्ञानको समस्या हो। नेपालमा 2046 सालभन्दा पहिले आम रूपमा दलितलाई थर लेख्नै दिइँदैन थियो। सोझै थरको स्थानमा जात लेख्न बाध्य पारिन्थ्यो। एकजना ब्राह्मण नागरिकता लिन गए थरका रूपमा उसले ब्राह्मण लेख्नु पर्दैन थियो, बरु आफ्नो थर सापकोटा बकाइदा लेख्न पाउँथ्यो। तर गौतम थरवाला दमाई नागरिकता लिन जाँदा थर दमाई वा दर्जी प्रष्ट जात चिनिने गरी लेख्नु पर्थ्यो। उसले आफ्नो गौतम थर लेखाउन पाउँदैनथ्यो। वास्तवमा गोतामकोटबाट हिँडेको दमाई र ब्राह्मण दुवैको चिनारी थर गोतामे गौतम हो, तर लेख्ने अधिकार तागाधारीलाई मात्र थियो। त्यसैले गौतम थरको दमाई वा शाही थरको बादी बिहेवारी गर्दा मात्र त्यो थर आफ्नै समुदायबीच प्रयोग गर्न बाध्य थियो। 2036 को आन्दोलन र विशेषतः 2046 को परिवर्तनसँगै आएको स्वतन्त्रता र पार्टी राजनीतिले दलितको चेतना वात्तै वृद्धि भयो र अधिकारका लागि लड्न सक्ने बनायो। त्यसपछि फटाफट दलितहरूले आफ्नो वास्तविक थर लेख्न थाले। आफूले मात्र लेखेको वा गैर दलितको मात्र भनी बुझेको थर दलितले लेखेको देखेपछि गैर दलित कतिपय विद्वान पनि चिच्याए, दलितले किन जात ढाँटेको? यथार्थमा त्यो त उसले आफ्नो थर पो लेखेको थियो। दलितले थर फेर्ने हो भने उसको समुदायमा कसरी वैवाहिक जीवन चलाउँछ? समुदायमा बसेर थर फेर्नु पनि त्यति सजिलो कुरै होइन। हो, अर्को एउटा सानो प्रवृत्ति भने समाजमा छ, यथार्थमै हाकाहाकी आफ्नो हैसियतमाथि देखाउन थर परिवर्तन गर्ने, तर त्यो थोरैमा प्रकट प्रवृत्ति हो र यो प्रवृत्ति दलितमा भन्दा बढी गैर दलितमा पाइएको छ। जस्तो पदवीवाला थर दलितले साह्रै कम प्रयोग गरेको पाइन्छ, गैर दलितले बढी गरेको पाइन्छ। माथि नै भयो नि यो चौधरी, सुब्बा, राई, दीक्षित वंशगत थर होइनन्। त्यसैगरी आजका गौतम थरका ब्राह्मणहरू गौतम ऋषिसँग जोडिएका नभई गोतामकोटबाट हिँडेको गोतामे परिचयबाट हुन्, जसले पछि गोतामे नलेखी गौतम लेख्न थालेका हुन्। एउटै परिवारका भाइ ध्रुवचन्द्र गौतम र दाजु धनुषचन्द्र गोतामे आख्यानकार द्वय पाइनुले पनि त्यो कुरा सजिलै प्रष्ट गर्छ। अर्को प्रसङ्ग पनि हेर्न सकिन्छ। सामान्यतया बागमती उपत्यकाबाट बाहिर गएर बसेका थुप्रै अन्य थरका नेवारले आफ्नो थर श्रेष्ठ बनाएका छन्। ब्रिटिस फौजमा भर्तीका लागि तामाङहरू अधिकांशले गुरुङ थर लेखाएकै छन्। राजा महाराजाले झन् काशी जाँदै गोत्र फेर्दै गरेकै छन्। आरोप चाहिँ दलितमाथि नै लगाउने गरिएको छ। यस प्रवृत्तिको अन्तर्य बुझ्न कठिन छैन।